हेलो नमस्ते साथीहरू, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म आकृति राणा। आज पनि म हजुरहरू सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले मेरो पछाडि ब्याकग्राउन्ड देखेर पनि थाहा पाइसक्नु होला म कहाँ छु भनेर। म चाहिँ कृषि ब्युटी पार्लरमा रहेको छु। कृषि ब्युटी पार्लर भनेको चाहिँ हामीसँगै स्टाफहरू पहिला सँगै काम गरेको दिदीले चाहिँ यहाँनिर शक्ति चोकमा अस्ति 10 गते ओपनिङ गर्नुभएको थियो दिदीको पार्लर। म आज चाहिँ दिदीको पार्लरमा छु। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले पार्लर। हाम्रो दिदीको पार्लर भनेको चाहिँ यहाँ शक्ति चोक, गोर्खा शक्ति चोक, रोजिना पुस्तक भण्डारको माथिल्लो तलामा रहेको छ कृषि ब्युटी पार्लर। हजुरहरू पनि आउन सक्नुहुन्छ, गोर्खामै हुनुहुन्छ भने हजुरहरू पनि यहाँ पार्लरमा आएर भिजिट गर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ देख्न सक्नुहुन्छ हाम्रो दिदीको पार्लर चाहिँ यहाँ रहेको छ। हाम्रो दिदी चाहिँ उहाँ हो। हाम्रो दिदी चाहिँ काम गरिराख्नु भएको छ, बिजी हुनुहुन्छ अहिले। यही हो हाम्रो दिदीको पार्लर चाहिँ। म दिदीको पार्लर ओपनिङ गरेको चाहिँ 10 गते थियो कि, यही वैशाख 10 गते ओपनिङ गर्नुभएको थियो। दिदीहरूले चाहिँ पार्लर ओपनिङ गर्नुभएको थियो। दिदीहरू सबैजना आउनु भएको रहेछ। त्यतिखेर म चाहिँ चितवनमा थिएँ नि त, चितवनमा थिएँ, चितवनबाट आउन पाइनँ दिदीको त्यो पार्लर ओपनिङको दिनमा चाहिँ। त्यही भएर आज फर्स्ट टाइम मैले पनि देखाएको थिइनँ। पहिला त थाहा थियो कि दिदीले पार्लर खोल्नु लाखा भनेर चाहिँ थाहा थियो। दिदीको पार्लर यहीँ हो भनेर पनि थाहा थिएन मलाई, आजै थाहा पाएको। अघि आउँदा त म त पुगेछु माथि बसबाट पुगेछु, फेरि तल आएर यहीँ मैले देखेको पनि दिदीको पार्लर पनि आजै म फर्स्ट टाइम आएको। ओपनिङको भाग पनि आजै हो म यहाँ आएको। दिदीले के के खानेकुरा खानिदिनुहुन्छ अहिले पछि म हजुरहरूलाई देखाउने नै छु। त्यही खाना बोलाउँ मलाई आज दिदीले। यहाँ चाहिँ हजुर यहाँ दिदीले चाहिँ यस्तो राम्रो राम्रो लबरहरू छ कि यहाँनिर यति क्युट क्युट छ कि साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो दामी छ कि यहाँ यो नि खतरा खतरा के वाला हो यो लबर, यो फ्लावरवाला हेर्नु त, यहाँ देख्न सक्नुहुन्छ हजुरले। यहीँ आएर हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ है साथीहरू। गोर्खामै हुनुहुन्छ भने, यतै नजिकै हुनुहुन्छ भने यहाँ कृषि ब्युटी पार्लरमा आएर चाहिँ हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ। यति राम्रो राम्रो क्वालिटीको सामानहरू छ कि यहाँ नेल आर्ट सम्बन्धी पनि छ है, यहाँनिर नेलको आइटमहरू पनि छ। यति क्युट क्युट नेक्लेस सरी मुख लटपट्यो, जिब्रो न हड्डी नभएको जिब्रो लटपटिन्छ भन्थ्यो, सरी है। यहाँ देख्न सक्नुहुन्छ यति क्युट क्युट छ कि नेक्लेस यहाँनिर। अनि यहाँनिर लिपस्टिकहरू पनि यस्तो दामी दामी क्वालिटीको छ कि साथीहरू, हजुरहरूलाई चाहिन्छ भने पनि सम्पर्क गर्नु होला है। कृषि ब्युटी पार्लर, पार्लरको नाम चाहिँ कृषि ब्युटी पार्लर। यहाँ यति क्युट क्युट क्लिपहरू पनि छ यहाँ। सब हजुरहरूलाई के के चाहिन्छ यहाँ भिडियोमा देख्न सक्नुहुन्छ, सबै नाम पनि देख्न सक्नुहुन्छ हजुरहरूले, नाम पनि चिन्न सक्नुहुन्छ। अनि यहाँनिर आएर नै भिजिट गर्दा राम्रो हुन्छ होला हजुरहरूलाई। यहीँ आएर के कस्तो क्वालिटीको छ भनेर हजुरहरू आफै आएर पनि यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तो दामी दामी क्वालिटीको छ कि, यति क्युट छ कि फेरि कति क्युट क्युट सामानहरू छ यहाँनिर। यहाँनिर त्यो अहिले चलेको नि भाइरल स्कार्फ, त्यो घाँटी यस्तो भयो कि यस्तोमा बेर हुन्छ नि, यति क्युट क्युट छ कि यहाँ देख्न सक्नुहुन्छ, कस्तो राम्रो राम्रो छ कि यहाँनिर। यहाँ यो मयुरको कि के को हो, यो मयुरको फ्लावरको स्कार्फ भन्दो रहेछ नि अहिले सब बजारतिर मार्केटतिर यो सबै कति भाइरल भइरहेको नि त। अनि यहाँ यस्तो पनि पाउन सक्नुहुन्छ स्कार्फ पनि। यहाँनिर चाहिँ हाम्रो वास गर्ने हेयर वाक्स अनि हेयर कलर स्ट्रेट त्यस्तो पनि रहेको छ। तपाईँहरूलाई पनि चाहिन्छ भने तपाईँहरू पनि गर्न आउनुहुन्छ भने हाम्रो कृषि ब्युटी पार्लरलाई सम्झिनु होला। यहाँनिर चाहिँ हेयर वाक्स, यहाँनिर नुहाउने यताउता गर्ने सबै यहाँ रहेको छ। यहाँनिर क्लिजिङ क्लिजिङ अनि फेसियल मेकअप सब गर्न यहाँ चाहिँ सब गर्नुहुन्छ दिदीले। क्लिजिङको सेट सब छ यहाँनिर सब। अनि हजुरहरूले देखिसक्नु भएको छ साथीहरू, हाम्रो क्रिसु ब्युटी पार्लरको के के छ कस्तो छ भनेर हजुरहरू आफै एकचोटि आएर चाहिँ भिजिट गर्न पनि सक्नुहुन्छ। टाढा हुनुभएको छ भने हजुरहरू गोर्खातिर आएको बेला यहाँ पस्न सक्नुहुन्छ। अहिले चाहिँ हेर्दै गर्नुहोला। अब अहिले चाहिँ यति नै हेर्दै गर्नुहोला है त। म हजुरहरूलाई देखाउँछु म के के गर्छु कसो गर्छु भनेर। हामी चाहिँ अहिले खाजा खान लागेको साथीहरू, यहाँ देख्न सक्नुहुन्छ समोसा ल चर्स चेस हो कि चर्स हो, चेस। अनि यहाँ छ पकौडा रहेको छ पकौडा। अनि यहाँनिर समोसा र पकौडा। अहिले चाहिँ हामी समोसा र पकौडा खान्छौँ। अहिले चाहिँ हामी समोसा र पकौडा खाने हो। म पकौडाको खानु, मलाई दिदीले केक किन्ने
100 रुपियाँको भन्न।
समोसा एउटा मात्रै खान्छु म, अनि केक 100 रुपियाँको केक खान्छु। अनि खाजा खानु भएको मिठो भयो तर समोसा नै हामीले खाएको देखेर अगाएर उहाँलाई चाहिँ कस्तो कालो न कालो देखा त।
गुडा खान तिमीलाई को
हामी चाहिँ अहिले पार्लरबाट निस्केर तल क्याफेमा जान लागेको।
नानी मैले गइदिन्छु नत्र भने अब तपाईँले पैसा लगाउने है।
क्याफेमा नबोल्नु न, सुन्दै सुन्दैन।
ओके
क्याफेमा जान लागेको अहिले चाहिँ क्याफेमा के के खान्छौँ हामीले के के खान्छौँ हजुरहरूलाई देखाउँछु, हेर्नु होला है त साथीहरू। ल अहिले चाहिँ हामी गएको। आज चाहिँ यो पार्लरलाई बाई बाई गर्दै म चाहिँ निस्केको यो पार्लरबाट। अब भोलि पर्सितिर आउँछु। अहिलेलाई चाहिँ म अब बाई बाई गर्दै हामी क्याफेमा जान्छौँ, हेर्नु होला है त साथीहरू।
बाई बाई भन्नु।
हामी चाहिँ क्याफेमा पनि आइसक्यौँ, हाम्रो अर्डर पनि आइसक्यो। हाम्रो अर्डर चाहिँ लस्सी र केक थियो, त्यो पनि आइसकेको छ। अहिले चाहिँ केक मात्रै आएको छ, अहिले लस्सी चाहिँ एकछिनमा आइपुग्छ होला। यहाँ देख्न सक्नुहुन्छ हाम्रो केक, यहाँ हाम्रो म्याडमहरू पनि हुनुहुन्छ। अब हामी चाहिँ यो खान्छौँ, अब एकछिनपछि चाहिँ लस्सी आइपुग्छ होला। अनि हेर्नु होला है। चर्च गर्नुपर्छ कि यत्तिकै खाउँ
यत्तिकै खाऊँ।
साथीहरू? खाए ल, खाए है। अहिले चाहिँ हामीले पकौडा र समोसा खायो। अहिले चाहिँ योभन्दा धेरै पनि जाँदैन हाम्रो पेटमा चाहिँ आजलाई।
त्यो चिसो नभएको है, फेरि चिसो नभएको है। है माथि छ।
हाम्रो चाहिँ लस्सी पनि आइसकेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। के लस्सी भन्छ यसलाई थाहा भएन मलाई त्यो चाहिँ। हामी केक चाहिँ आधी आधी भइसक्यो, लस्सी भर्खर आउँदैछ। अब हामी यति खाइसकेर चाहिँ तल हाम्रै पार्लरमा जान्छौँ, सुस्मी ब्युटी पार्लरमा। त्यहाँ चाहिँ म हजुरहरूलाई देखाउँदिनँ, म अब एकैचोटि घर गएपछि हजुरहरूलाई देखाउने छु। हस् त है साथीहरू। हामी चाहिँ खाजासाजा खाएर पनि तल पार्लरमा आएर एकछिन बस्यौँ। अनि त्यहाँ कस्टमरहरू आउनु भएको थियो, कस्टमरहरूलाई थ्रेडिङ गर्दै यताउति क्लिजिङ स्लिजिङ गर्न आउनु भएको थियो। गरिदिएर पनि म चाहिँ घर आइसकेँ साथीहरू। अनि भान्से हुन त गाह्रो छ नि त है, खाना दाल त पाक्छ जसो तसो भने पनि भात र दाल त पाक्छ नि त। अनि तरकारी पकाउने के पकाऊँ के पकाऊँ हुन्छ क्या। अनि त्यही भएर म चाहिँ बोडी र भिन्डी लिएर आएको थिएँ।
अब बेलुका चाहिँ तरकारी त्यही हुन्छ होला, बोडी आलु के के हुन्छ। तरकारी पकाउनै के पकाऊँ के पकाऊँ हुन्छ भने अनि सधैँ खाना बनाउन बस्यो अनि खाना दाल र भात त पाक्छ, तरकारी नै के पकाऊँ के पकाऊँ हुन्छ। अनि आज चाहिँ तरकारी बोडीको सब्जी हुन्छ होला आज चाहिँ। आज चाहिँ यति भन्दै यति नै होला आजको लागि चाहिँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है साथीहरू। आज चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। हजुर जता भए पनि जहाँ भए पनि खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। हस्, नमस्ते, बाई बाई।